ल साथीहरू, म फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ गिरी यातायातलाई लिएर आएको छु। म ड्राइभरसँग केही कुराकानी गर्नेवाला छु। ल ड्राइभर, तपाईँ चाहिँ कहाँदेखि कहाँसम्मको यात्रामा हुनुहुन्छ नि?
ए, म चाहिँ खलङ्गा साग क्वामाको यात्रामा हो होइन। यहाँ चाहिँ यो गाडीले मलाई हानिदिएको छ क्या। यो गाडीलाई चाहिँ म साइड लगाउन लागेको भन्नै भएको छैन भने।
ए हो र, अनि तपाईँको गाडीमा चाहिँ कतिजनासम्म यात्री बोक्नुहुन्छ नि आजकल?
म चाहिँ त्यस्तै गाडी फुल नै भएको हुन्छ होइन।
ए हो र, ल अब चाहिँ यात्रा सुरु गर्नुपर्ने होइन र?
ए हो, एकैछिन है, अब एकैछिनमा हिँडि नै हाल्ने हो।
ए अनि तपाईँको गन्तव्य चाहिँ टाढै रहेछ होइन? क्वाममा जान कति टाइम लाग्छ नि तपाईँलाई?
ए, मलाई त्यस्तै लाग्छ 2-2.5 घन्टा जति।
ए हो र, सुरु गरौँ नि त तपाईँको यात्रा। फेरि ड्राइभरले फोटो खिच्दै हुनुहुन्छ, अब के भन्नु। ए देखाउन खोजेको रे यो गाडीले हानेको भनेर।
यही गाडीले मलाई हानेको है।
ल गाइजहरू देख्न सक्नुहुन्छ है, अब चाहिँ गाडीले ह्यान्ड ब्रेक उठाइसक्यो। अब चाहिँ हिँड्न लाग्यो खलङ्गादेखि है त। खलङ्गादेखि मजासँग साग हुँदै क्वाममा पुगिन्छ भन्ने चाहिँ हो। यसमा रियल चाहिँ छैन नि, किनकि यो त अब गेमको गाडी हो, बस सिमुलेटर इन्डोनेसियाको गाडी हो। अनि यहाँ चाहिँ म्याप पनि अब त्यो हाम्रो ठाउँको होइन नि त, यो त अब राखेको म्याप हो, राखेको गाडी हो सबै होइन। यसलाई थोरै एडिट गरेर बनाएको मात्रै त हो नि मैले त। तैपनि देख्न सक्नुहुन्छ साथीहरू, अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियोलाई भन्न चाहन्छु साथीहरू। भिडियो मन परेमा लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ है त गाइजहरू। म चाहिँ यस्ता भिडियोहरू सधैँ नै लिएर आइराखेको हुन्छु। अहिले चाहिँ अब म खलङ्गादेखि क्वाममाको यात्रामा छु है, क्वाममा खानी डाँडाको यात्रामा। देख्न सक्नुहुन्छ साथीहरू, यो ड्राइभर चाहिँ म आफै नै हो होइन। अब के गर्नु, अब गेम खेल्नै मन लाग्छ। साथीहरूले हेरेर साथ दिनु होला भन्न चाहन्छु होइन। हाम्रो ड्राइभरले चाहिँ बिचबिचमा गाडी रोक्ने चलाउने काम गरि नै राख्नुहुन्छ होइन गाइजहरू। अगाडिबाट ठुलो गाडी आएको छ है। हर्न चाहिँ त्यस्तो सुनिँदैन, हर्न चाहिँ बजि नै रहेको हुन्छ, तर मैले यो साउन्ड चाहिँ म्युट गरेको छु नि त, त्यही भएर हर्न अनि गाडीको साउन्ड केही पनि आउन्न। यो जुन गीत छ नि ब्याकग्राउन्डमा बजिरहेको गीत, यो चाहिँ हजुरहरूले सुनिराख्नु भएको छ। यो चाहिँ म आफैले बनाएको है, आफैले बनाएको, एआईबाट बनाएको है। फेरि आफ्नो गीत त भन्न मिल्दैन, एआईले नै गाएको गीत हो। मैले यो गाडीको भिडियोमा राख्नको लागि मात्र बनाएको है त साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ बाटो छोड्नु परिरहेको छ, किनकि अब गाडी छ फुल स्पिडमा अनि बाटोमा अब धेरै गाडीहरू छन्, त्यही भएर ठोकेला भनेर चाहिँ बाहिर बाटो छोडेर हिँडेको म चाहिँ। ल अब यहाँ चाहिँ गाडी गयो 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 गइसक्यो कि के हो है, त्यही पनि एकपटक ब्याक गरेर ट्राई गरौँ के भन्छ है, आउँछ कि के गर्छ। ए आयो आयो, गएको चाहिँ रहेनछ, गएको भए त फेरि गाह्रो पर्थ्यो नि त मलाई, भिडियो बिग्रिन्थ्यो होइन। अब फेरि फर्किन्छु म। यो म्यापमा चाहिँ यति नै रहेछ क्या, पुरै चाहिँ नआउने नि होइन। म चाहिँ बाहिर आएको, अब चाहिँ गाडीलाई यहीँनिर एकछिन रोकौँ भन्ने हो, रोकिन्छ कि के गर्छ। गाडी चाहिँ रोकिसक्यो, ह्यान्ड ब्रेक लगाइसक्यो। ड्राइभरलाई बाहिर निकालेर फेरि पनि कुराकानी गर्छु। गुरुजी तपाईँ कता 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 कहाँ कहाँ जान लाग्नुभएको?
ए, म चाहिँ अगाडि गाडी पल्टिन लागेको ठाउँ हेर्न जान लागेको नि, कस्तो रहेछ भनेर।
ए हो र, अनि बाटो त देखाउनु न है।
ब्रेक पनि अलिक स्लो नै लाग्छ क्या, गाडी फुल स्पिडमा थियो होइन, त्यही भएर।
ए हो र, धेरै स्पिड चाहिँ नकुदाउनु होला नि। सुन्दर दृश्य है, दृश्य भ्यू पनि एकदम आनन्दको रहेछ होइन साथीहरू। यस्तो ठाउँमा त अब बाटो पनि अलि राम्रो हुनुपर्ने नि होइन र साथीहरू। हेर्नु सक्नुहुन्छ है ठाउँ क्या बबाल छ।
माथि माथि आकाशमा बादल लागिरहेको छ होइन। यता चाहिँ अब पानी रहेछ, यो पानी जस्तो देखिरहेको छ, पानी त हो कि होइन। अब म पनि त्यहाँ गइसकेँ फेरि एकपटक हेरौँ यहाँ आफू चाहिँ कस्तो देखिँदो रहेछ। यस्तो चाहिँ देखिँदो रहेछ है। ल फेरि पनि हेरौँ न,
म पनि ह्यान्डसम त ह्यान्डसम नै हो, तर केटी नपाएर मात्र हो है साथीहरू। तपाईँहरू पनि बेलैमा केटी खोजेर बिहे गर्नुहोला।
अब यहाँबाट लागिसक्यो। अब गाडी लिएर अब गाडीमा बसिसक्यो, बस्न खोजिरहेछ, ढोका नै खुलेको छैन। अब चाहिँ बसिसक्यो, ह्यान्ड ब्रेक उठाएर अब जानुपर्छ है। के गर्नु, अब गन्तव्यमा पुर्याउनै पर्छ यात्रीहरूलाई। यहाँनिर फेरि त्यसको जाम नै लागिसकेको छ। अब बाटो कतिखेर खुल्ने हो। अब बिस्तारै बिस्तारै गाडी क्रस लिएर जानु पर्यो, ओभरटेक गर्ने होइन कि। फेरि अगाडिबाट गाडी आइरहेको रहेछ यार। अब के गर्नु, गाडी रोक भनिरहेछ, अब फेरि ब्याक गर्नु परिहाल्यो नि। गाडी गइसक्यो, जानु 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 जानु। यो चाहिँ अब ठ्याक्कै घारीबाट हाल्नु पर्ला जस्तो छ। अब कट्ने पो हो कि होइन, कट्ने पो हो कि होइन साथीहरू, कटे त हुने नि। अब चाहिँ हो कट्छ गाडीबाट। अब के गर्नु, पेलेर त हाल्न नमिल्ने, त्यही पनि गाडी सुतिसक्यो यार। ए अगाडि गाडी तेर्सिएको रहेछ, त्यही भएर पो जाम लागिरहेको यार। ल यहीँ रोकौँ है। ल ह्यान्ड ब्रेक लागिसक्यो, ड्राइभरलाई निकालेर अब हल्का उद्धार गर्नु पऱ्यो नि त, यो गाडीको उद्धार गर्नु पऱ्यो। ड्राइभरजी, यो गाडीलाई तपाईँ कसरी उद्धार गर्नुहुन्छ?
म यो गाडीलाई धकेलेर उद्धार गर्छु नि त।
अब चाहिँ धकेल्न लागिसक्यो है। अब गाडीलाई साइडमा ल्याउनु त छ नि होइन, गाडी नाचिरहेको छ, टायर पनि घुमिराखेको छ, देख्न सक्नुहुन्छ है। अब पछाडिबाट धकेलेर हुन्छ कि पछाडिबाट खै जाला र खै, त्यही पनि हेरौँ के भन्छ यत्रो। मेरो ड्राइभरले चाहिँ धकेलिरहेको छ। ए गयो त, गयो, गइ नै रहेको छ, बिस्तारै गइरहेको छ, देख्न सक्नुहुन्छ है। ड्राइभरलाई धेरै थकाइ लागिसक्यो होला जस्तो छ होइन। खै बाटो छोडेर बाहिर पो जाने हो कि फेरि के गर्नु, अर्काको गाडीलाई उद्धार गर्दा पनि समस्या छ नि। अब ढिकोतिर धकेल्न खोजेको, ढिकोतिर त जाँदै गएन यार, गए पनि एकदम स्लो जाने, अब पछाडिबाट धकेले जस्तो नहुने क्या, फेरि पछाडिबाटै धकेल्नु पर्ला जस्तो छ। हेर्नु साथीहरू, कसैको गाडी यस्तो भएको छ भने धकेलेर उद्धार गरिदिन सक्नुहुन्छ है तपाईँहरू पनि। यो गेममा मात्रै, फेरि अब रियलमा त अब धकेलेर पनि हुँदैन, गेममा चाहिँ धकेलेरै उद्धार गर्न सक्नुहुन्छ साथीहरू। बस सिमुलेटर इन्डोनेसिया, यो गेम चाहिँ धेरै नै मजाको छ क्या, तपाईँहरू खेल्न सक्नुहुन्छ। यसमा म्याप राख्न सक्नुहुन्छ। यदि म्याप राख्न आएन भने मलाई कमेन्ट गर्नुहोला, यसै भिडियोमा म तपाईँहरूलाई म्याप राखेको भिडियो पनि लिएर आउने नै छु तपाईँहरूको आवश्यकता अनुसार होइन साथीहरू। तपाईँ धेरै साथीहरूले मलाई माया पनि गरिदिनु पर्यो, यो भिडियो बनाएकोमा धेरै धेरै धन्यवाद पनि दिनु पर्यो भन्न चाहन्छु होइन साथीहरू। के गर्नु अब, मेरो ड्राइभरले पनि फेल खाइसक्यो, अब यता आइसकेको छ, अब यताबाट पनि जाँदैन होला। म चाहिँ अब आफ्नै गन्तव्यतिर लाग्नु पर्ला जस्तो छ। अब सक्यो जति यति नै उद्धार गरियो, अब चाहिँ लाग्छु म आफ्नै आफ्नै गाडीमा। ह्यान्ड ब्रेक उठाएर अब चाहिँ हिँडिसकेँ म। फेरि ह्यान्ड ब्रेक नउठाउँदासम्म, ह्यान्ड ब्रेक नलगाउँदासम्म चाहिँ ड्राइभर नै झिक्न मिल्दैन क्या, ड्राइभरलाई बाहिर निकाल्न मिल्दैन, किनकि अब ह्यान्ड ब्रेक लागेन भने त अब गाडी कन्ट्रोल हुँदैन नि त, गाडी रोकिँदैन। त्यही भएर गाडी कुदिसकेको छ है। गाडी चाहिँ धेरै स्पिड जान्छ हौ यो बाटोमा, यस्तो छ बाटो, अब गाडीको अवस्था। अहो गाडी ढल्ला भन्ने डर यार, यताबाट गाडीहरू आइसकेको छन् है, देख्न सक्नुहुन्छ साथीहरू। यति रमाइलो छ नि यो गीतको तालमा गेम खेल्दा चाहिँ यस्तो मजा आउँछ नि साथीहरू। यो गेममा गीत पनि अब फेरि ठ्याक्कै मिलेको नै राखेको जस्तो लाग्दैछ हाल चाहिँ। के भन्नु अब आफ्नै आफ्नै शब्द हो होइन, गीतको चाहिँ तपाईँहरूले सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। के गर्नु अब गाडी एकदम स्पिडमा छ, अब ओभरटेक नगरी नहुने। यस्तै त हो नि साथीहरू। फेरि उताबाट गाडी रोक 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 भन्ने आइरहेको छ, ठुलो बस गइसक्यो, अर्को गाडी पनि आइरहेको छ। यसलाई चाहिँ म जितेरै जानु छ। आज चाहिँ त्यस्तो आफूले ठोक्ने काम चाहिँ भइरहेको छैन, अरूले चाहिँ ठोकिदिइरहेछन् भने नि। अहिले अब पालो त आउला मेरो पनि, कसैलाई हान्नु पर्ने होइन, आयो भने आएको कुरो भयो। साथीहरू देख्न सक्नुहुन्छ है। ल अगाडि गाडी छ, ल ठोकिसक्यो, गाडी ठोकिसक्यो। अब गाडी पनि यहाँनिर छोड्तो छोड्तो होला जस्तो भइसक्यो, गाडी रिपेयर गर्नुपर्छ साथीहरू। फेरि यदि तपाईँहरूको गाडी पनि अब पहिलेको जस्तो फास्ट कुद्दैन, स्लोमै कुद्छ भने त्यो पनि कमेन्टमा कमेन्ट गर्नु नभुल्नु होला है। त्यो पनि म तपाईँहरूलाई गाडी रिपेयर गर्ने तरिका पनि सिकाउने नै छु। गाइजहरू देख्न सक्नुहुन्छ है। म चाहिँ गन्तव्यतिर पुग्न लागिसकेको छु। अब गन्तव्य ठाउँ चाहिँ अब भनेको चाहिँ क्वाममा हो, क्वाममा जस्तो चाहिँ छैन यो, बजार नै छ। क्वाममा त अब गाउँ हो होइन, पहाड नै हो, अब लेक छ, डाँडा काँडाहरू छ, यहाँ त समथर मैदान छ अनि बजारहरू छ। फेरि गाडी ठोकिसक्यो, अब आफू पनि ठोकिनै सक्यो, फेरि ब्याक गर्नुपर्ने अवस्था आयो। ब्याक गरिन्छ होला साथीहरू। अब अगाडि पो जाने हो कि होइन, अब आइकनहरू सबै हराएको छ, अगाडि पनि जान्छ होला, जानु त जाँदैछ होइन साथीहरू। के भन्छ अब चाहिँ आफ्नै साइडमा त अब आजको यात्रामा अब फेरि ड्राइभरलाई निकालेर म केही कुराकानी गर्दैछु। ड्राइभर, तपाईँको यात्रा कस्तो भयो? यो यही हो क्वाममा भन्ने ठाउँ?
ए हजुर यही हो, यात्रा पनि ठिकै भयो। दुई चारवटा गाडीले ठोकिदियो, मैले पनि दुई चारवटा गाडी ठोकिदिएँ होइन।
ए हो र। अनि तपाईँ यो गाडीलाई चाहिँ किन धकेलिरहेको नि तपाईँले?
ए मलाई डिस्टर्ब गर्ने गाडी हो कि हग्दा गाडी पर आएको बेलामा ठोकिदिएको थियो नि त, त्यही भएर।
ए हो र, यी गाडीहरू हो नि त तपाईँले ठोकिदिएको? ए तपाईँ आफैले नै देखाउन पर्ने हो। यो रातो रातो ट्रली भएको वाला गाडी हो होइन?
ओ त्यही हो त्यही हो।
ए हो नि त, इफेक्ट पनि लगाउने रे ड्राइभरले। ड्राइभरको रहर पनि अनेकै हुन्छ नि होइन र? फेरि अब आफ्नै गाडीसम्म पुग्नु पर्ने हो, कुदेर गाडीसम्म पुगिसकेको छ। ल साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यस्ता रमाइला रमाइला भिडियोहरू आउँदै गर्छन्, हेर्न पनि नभुल्नु होला भन्न चाहन्छु होइन। मेरो दाइले चाहिँ कमेन्ट मार्फत यो ड्राइभरसँग बोलेको भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो, उहाँको लागि पनि मैले भिडियो बनाइसकेको छु होइन। धेरै राम्रो त नहोला, तर पनि साथीहरूले अब अझै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। यस्तै यस्तै सल्लाह सुझाव माया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। गिरी यातायात सेवा हो यो चाहिँ होइन। गिरी यातायातले चाहिँ हजुरहरूलाई अब गेम मार्फत धेरै नै सहयोग गर्नेछ भन्न चाहन्छु है त। ए ड्राइभर कहाँ कुदेको गुरुजी, धेरै नडुल्नुहोस् न है।
ए कुदेको होइन, यही हेरेको मात्र हो।
ए हो है। तपाईँलाई गिरी यातायात चलाउँदा चाहिँ कस्तो मजा हुन्छ?
ए नाच्न मन लाग्छ मलाई त, नाच्न मन लाग्छ।
ए त्यही भएर नाचेको। ल हस् त साथीहरू, धन्यवाद।